सन् 2024मा नेपालमा 5205वटा वन डढेलोको घटनाले 74 जिल्ला प्रत्यक्ष प्रभावित भए। पछिल्लो 15 वर्षको तथ्याङ्क अनुसार वन डढेलोको घटना दोब्बरभन्दा बढीले वृद्धि भएका छन्। वन क्षेत्रमा सुकेको जैविक पदार्थको संकलन नहुनु र मानव लापरवाही जस्ता कारणले डढेलोको घटनाहरू बढिरहेका छन्। वन डढेलो नियन्त्रण गर्न सरकार, सुरक्षा निकाय र विभिन्न संघ संस्थाहरूको पहल प्रभावकारी हुन सकेको छैन।
यो आगो लाग्ने बित्तिकै त्यसलाई चाहिँ नियन्त्रण गर्नको लागि हामीलाई चाहिँ यो वर्दी लागेको सुरक्षाकर्मी मात्रै पर्खेर भएन, ढिलो भइसकेको हुन्छ। त्यसले गर्दा स्थानीय स्तरमा विपद स्वयंसेवकहरू तयार गर्नु पर्यो। त्यसको लागि चाहिँ तालिम दिएर पठाउँ भनेर भर्खरै हामी त्यसको पाठ्यक्रम पनि विकास गरेका चाहिँ छौँ र केही ठाउँमा छिट्टै त्यसको पाइलट परीक्षण पनि हामी गर्दै चाहिँ छौँ, ताकि घटना भइहाल्यो भनेदेखि स्थानीय विपद व्यवस्थापन स्वयंसेवकहरूले त्यसमा तत्काल ह्यान्डल गर्नका लागि केही सिपसहित जान सक्नुहोस्।
गत माघ महिनामा मात्रै 110वटा वन डढेलोको घटना भएका छन्, जसबाट मुलुकका 23 जिल्ला प्रभावित भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको अनुसार सन् 2008मा देशभर 1667, सन् 2009मा 2137, सन् 2010मा 2793 आगोलागी तथा वन डढेलोको घटनाहरू भएका छन्। दुई दशक यता आगोलागीबाट 143 जनाको मृत्यु, 140 जना घाइते भएका छन् भने 1271वटा घर गोठ जलेर नष्ट भएका छन्। वन डढेलो नियन्त्रणको लागि पूर्ण अधिकार प्राप्त निकाय वन तथा वातावरण मन्त्रालय हो। वन तथा भू संरक्षण विभागका उपमहानिर्देशक धनञ्जय लामिछानेले वन डढेलो नियन्त्रणको लागि बनाइएको वन ऐन र नियमावली पूर्ण कार्यान्वयन हुन नसकेको स्वीकार्छन्। स्थानीय स्तरमा जनशक्ति नहुनु र सानो आगोलागीको घटनाको लागि समेत सुरक्षा र मन्त्रालयको मुख ताक्ने प्रवृत्ति छ।
यसलाई हामीले एउटा अहिले महत्त्वपूर्ण चाहिँ उसको पक्षको रूपमा लिएर यो सचेतना छँदैछ, सचेतना भन्दा पनि बढी यो एउटा चाहिँ हामीले अब कसरी चाहिँ यो रक्षात्मक उपाय गर्न सकिन्छ, फ्युल लोड घटाउने, मान्छेहरूलाई चाहिँ त्यो कानुनी कारबाहीको दायरामा जाने र लागिसकेपछि आफू बच्ने र अनि त्यसपछि जङ्गललाई बचाउने जुन कसरी आगो निवारण सकिन्छ भन्ने विषयमा चाहिँ तालिम जनशक्ति तयार पार्न चाहिँ पर्छ भनेर हामीले त्यही किसिमको चाहिँ अहिले नीतिहरू बनाइरहेका छौँ।
प्राधिकरणले आगोलागी तथा वन डढेलो न्यूनीकरण गर्न सचेतनामूलक कार्यक्रम, स्थानीय तहमा विपद स्वयंसेवक उत्पादन तथा आवश्यक उपकरण वितरणमा जोड दिएको छ। वन तथा भू संरक्षण विभागले फायर लाइन सफा गर्ने, वन इन्धन व्यवस्थापन गर्ने तथा डढेलो रोकथामको लागि कानूनी कारबाहीलाई प्राथमिकतामा राखेर काम गरिरहेको छ।